Hello everybody, namaste and welcome to Call Kantipur. You guys are watching us live from your television screens or mobile screens or कसैको पसलमा देखिरहेछ भने पनि you guys are watching us live from anywhere you are watching us.
अनि पसलमा चाहिँ केमा हेर्ने नि?
TV, TV.
टिभीमा होला नि त, टिभी भन नि त।
मैले I mean say like पसलको टिभीहरू हुन्छ नि, बेच्न राखिरहेकोहरू हुन्छ नि है साँच्चै।
यहाँ त्यो टिभीमा पनि एउटा मात्र तपाईँहरूको फेभरेट टिभी च्यानल त्यो हो कान्तिपुर टिभी एचडीमा, जुन हेर्नुहुन्छ call Kantipur every day 5 to 6। अनि हाम्रो कलिङ नम्बर्स रहेको छ 5192002 and 5192003। So we're waiting for your call. So छिटो छिटो फोन उठाउनुहोस्, मोबाइल उठाउनुहोस्, छिटो डायल गर्नुहोस् अनि call us.
And we have thought of playing a game called What If today. What if, यदि भने जस्तो होइन। सो यो चाहिँ सबै हाइपोथेटिकल क्वेसन्सहरू हुन् जुन चाहिँ नहुन पनि सक्छन् होइन। सो it's all hypothetical, हुन्छ भन्ने छैन र तपाईँको जवाफ पनि तपाईँले हाइपोथेटिकल जवाफहरू दिन सक्नुहुन्छ यहाँले होइन। सो if यस्तो भइदिइहाल्यो भने के हुन्थ्यो होला, अर यदि हुन्छ नि अब for instance a simple question I can ask is यदि हाम्रो खोलाहरू सबै जुन तरिकाले बगिरहेछन् उल्टो बग्न थालिदियो भने के हुन्छ होला हुन्छ नि। So what if the river start flowing backwards भने भए होइन। So what if you lost all your money, or what if you woke up in Salman Khan's body, or what if you woke up as Rajesh Hamal हुन्छ नि। So all these funny questions to ask to you guys होइन। So यस्तो यस्तै रमाइलो रमाइलो क्वेसन्सहरू छन् and to make it more fun what you did is we put some numbers, so you guys can choose numbers हुन्छ नि। 1 देखि 8 सम्म चाहिँ यहाँले नम्बर्सहरू छान्न सक्नुहुन्छ। So 1 2 3 4 5 6 7 8, out of those 8 numbers you can choose one number. र एउटा नम्बर जुन छान्नुहुन्छ त्यही प्रश्न हामी तपाईँलाई यहाँ देखाउँछौँ हाम्रो प्लाज्मामा। एट the same time तपाईँले घरको मोनिटर स्क्रिन्समा पनि हेर्न सक्नुहुन्छ, यहाँले देख्नुहुन्छ। सो र त्यसको जवाफ चाहिँ यहाँले दिनुपर्ने हुनेछ, हामी पनि दिन्छौँ तपाईँ सँगसँगै त्यही जवाफहरू चाहिँ।
So Srijal, what if you were born a girl? तिम्रो फेभरेट कलर र गेम्स कुन हुन्थ्यो होला?
What if I was born a girl? Okay, मौकामा दिइहाल्यो एउटाले होइन, क्वेसन गाह्रो दिइहाल्यो, कहिलेदेखि सोधौँ भनेर बसिरहेको थियो होला होइन।
त्यस्तो गाह्रो त होइन, अहिले तिमीलाई हेर्न साथ दिमागमा आयो कि
No, you just asked what if I was born a girl and what game I would like होइन।
girl अनि game and color, your favorite game and color?
I think color would be pretty much, I think I would go for navy blue, sky blue हुन्छ नि होइन। र I think game probably would be swimming, I guess, maybe है। र what if I was a girl? If I was a girl, I would just be a girl हुन्छ नि। I'd be just as not to.
Not to जस्तो
You asked what if I was a girl?
त्यही भने।
I would say if I was a girl, I would be not to.
so त्यही भएर तिमीलाई So त्यही the game, तिमीलाई स्विमिङ मन पर्थ्यो होला होइन? अहिले राइट now मन पर्दैन अहिले चाहिँ?
No, I play swimming, but it's just that swimming is a sport which is ekdam tough at times हुन्छ नि। So and I just love to see when girls swim, not in other way हुन्छ नि तर but no, but all the things that were in my mind was like when girls play butterfly strokes देखि लिएर हुन्छ नि, so medley relaysहरू हुन्छ नि।
उसले भनिहाल्यो क्या, भनिहाल्यो होइन?
So I just love it because it's so much summer पनि आएर सायद त्यही भएर consciously त्यही पऱ्यो होला दिमागमा स्विमिङ भनेर होइन, subconsciously.
त्यही हो।
But yeah, but I really love to watch girls swim in the competitions हुन्छ नि। सो नेपालबाट पनि अब गौरिकाको नाम चाहिँ सधैँभरि याद आउँछ, तर जुन चाहिँ सपोर्ट उनले पाएको थिएनन् त्यो देख्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ होइन। स्विमिङको कुराकानी गर्दाखेरि हाम्रो देशमा पनि स्विमर्सहरू एकदमै खतरा खतरा स्विमर्सहरू, एथलिट्सहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा मात्रै समस्या के छ भने स्विमिङको कुरा आएर यो समस्याको गुनासो गराए किन के छ भने you know that there is no heated pool in Nepal for the athletes to practice होइन।
यस।
सो कस्तो हुन्छ भने उहाँले जति पनि प्र्याक्टिस गर्नुहुन्छ 6 महिना 4 महिना जतिसम्म चाहिँ अब वेदर फेभरेबल हुन्छ त्यति महिनाहरू चाहिँ उहाँले प्र्याक्टिस गर्नुहुन्छ। सो सरकारले के पनि ध्यान दिनु पऱ्यो भने चाहिँ एउटा स्विमिङ पुल बनाइदिनु पऱ्यो फर the athletes हुन्छ नि। So the athletes, those people do go abroad to perform, नेपालको नाम राख्नलाई उहाँले पर्फर्म गर्नुहुन्छ, उहाँहरू त चाहियो नि त। स्विमिङ पुल छैन राम्रो, हिटेड पुल्सहरू छैन, जाडो महिनामा कसरी प्र्याक्टिस गर्ने, कसरी त्यो स्ट्यामिना मेन्टेन गर्ने, छुट्छ नि त बिचमा होइन। So the practice gets miss. अनि how do expect Nepali athletes to win medals when they have nothing to practice with होइन त?
त्यही त, अब यहाँ चाहिँ अब स्विमर्स कस्तो भयो भने समर कुर्नु पऱ्यो होइन, विन्टरको 4-5 महिनासम्म चाहिँ उहाँ चाहिँ अब इनएक्टिभ भएर बस्नु पऱ्यो। त्यो टाइम जुन टाइम चाहिँ उहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्थ्यो होइन। सो त्यस्तो टाइममा इनएक्टिभ भएर बस्दा चाहिँ पर्फर्मेन्समा चाहिँ अब अभियसली नै ह्याम्पर त भइ नै हाल्छ।
पर्छ।
सो यस्तो कुराहरू चाहिँ विचार गरिदियो भने चाहिँ आगामी दिनहरूमा चाहिँ नेपालको नाम चाहिँ अब स्पोर्ट्सको अरिनामा पनि अझ अगाडि बढ्न सक्छ भन्ने हाम्रो प्लेयर्सहरू जसले लास्ट हाम्रो ओलम्पिकमा हाम्रो गौरिकाले अब पार्टिसिपेसन देखाउनु भएको थियो होइन। सो त्यस्तै अझ पनि अब आउँदो दिनहरूमा हामी देख्न सक्छ, but it just a thing कि अब अलिक सपोर्ट अलिक स्ट्रङली हुनु पऱ्यो होइन।
What if you were a guy? अब आन्सर देऊ न त।
ल के भन त, सोध नि त के।
What if you were a guy? Done.
त्यही त के म गाई भयो कि I would be a केटा, अब अरू के हुन्छ र?
Yeah, what if you were a guy? What would you do if you were a guy? What if? Because you're a female नि त अहिले। So what if you were a guy?
If I were a boy, अब यो गीत I would have. म केटा भए म के गर्थेँ होला भनौँ? म केटा भएको भए चाहिँ केटीहरूलाई जिस्काउँदिनँ थिएँ, केटीहरूलाई रेस्पेक्ट गर्थेँ। अनि जो जो केटा बदमासहरू हुन्छ नि, केटीहरूलाई जिस्काउने तिनीहरूलाई चाहिँ यस्तो हप्काउँथेँ, यस्तो पिट्थ्यो होला, तेरो घरमा दिदीबहिनी छैन भनेर भन्थेँ म।
Ah, all the cliches answer we could expect from Neelam. All the cliches answer. I know that is coming from there. Nothing exciting, nothing nice, nothing funny.
अझै त तिम्रो कति एक्साइटिङ जस्तो के
At least I just said I would be as not to.
होइन, म त्यही गर्थेँ because I can feel नि त, केटी हुँदा केटाले कस्तो गर्नुपर्छ, म केटा हुँदा म त्यही गर्थेँ, सिम्पल एज that.
Okay, हिँडाइ पनि चेन्ज गर्नुपर्छ तर तिमीले चाहिँ होइन।
अब त्यो त अभियसली केटा भएपछि त गर्नु परिहाल्यो, अब केटा भएपछि
नभए अर्कै लिङ्गमा पर्न सक्थ्यौ तिमी फेरि होइन।
त्यो चाहिँ नेचुरल ट्रेट्सहरू त आइहाल्छ नि त्यसरी नै पुरा।
So yeah, we have a caller now. Let's see who the person is. Hello. Hello.
Hello,
Hello, नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्ते।
म गुल्मीदेखि कसम थापा।
ओ कसमजी, के छ हालखबर?
सब ठिक छ, हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि कसम कस्तो भयो त आजको दिन, कस्तो बित्यो त?
स्कुलबाट भर्खरै आएको।
अनि इक्जामहरू सकिएन?
स्कुलबाट
सकियो आज।
सकियो है।
हजुर
आजबाट सिद्धियो के अरे होइन?
हजुर
So last day of exam.
ल
अनि कस्तो भइरहेछ त?
हजुर,
इक्जाम सकियो, त्यो रिल्याक्स फिलिङ भइरहेछ कि कस्तो भइरहेछ?
एकदम रमाइलो, राम्रो।
कस्तो हुन्छ इक्जाम सकेपछि? कस्तो हलुका फिल हुन्छ होइन त? तर युजली कस्तो हुन्छ कसम होइन, अब इक्जामभन्दा अगाडि इक्जाम सकेपछि म यस्तो गर्छु उस्तो गर्छु, धेरै प्लानिङ्सहरू बनाइन्छ होइन। म त अब इक्जाम सकिने बित्तिकै गएर सुत्ने हो, सिधै 8 घन्टापछि उठ्ने हो भन्ने जस्तो धेरै प्लानिङ्सहरू हुन्छ होइन। तर इक्जाम सकेपछि खै के हुन्छ, निन्द्रा पनि भाग्छ है, अनि गर्ने प्लान्सहरू पनि के के हुन्छ। सो तपाईँले चाहिँ के प्लान गर्नुभएको थियो, मेरो इक्जाम सकेपछि चाहिँ म चाहिँ यस्तो यस्तो गर्छु भन्ने के प्लानिङहरू गर्नुभएको थियो?
आजको कि अलि पछिको?
हजुर
भर्खरको कि अलि भोलि पर्सितिरको भनेको?
होइन, अब भोलि पर्सिको, आजको भोलि, अब इक्जाम सकिएको पछिको दिनहरूको जुन तपाईँहरूको अब भेकेसन हुन्छ नि इक्जाम पछिको, त्यो टाइममा चाहिँ।
हजुर, रातिसम्म टिभी हेर्ने अनि साथीको घरमा जान्छु होला अहिले।
अनि
अनि यता थुप्रै प्रोग्रामहरू छ, त्यही हेर्न जाने हो।
ल त्यसो भए राम्रोसित कार्यक्रमहरू हेर्न जानु होला होइन। आज पहिलो कलर हुन्छ, सो त्यो भएको कारणले गर्दाखेरि यहाँलाई सायद त्यति धेरै थाहा छैन आज के गर्दैछौँ भनेर। आज हामी एउटा गेम खेल्दैछौँ क्या है कसम, र त्यो गेममा चाहिँ यहाँले जवाफ मात्रै दिनुपर्ने छ।
हजुर
यहाँको जवाफ कतिको रमाइलो हुन्छ हामी त्यो सुन्न चाहन्छौँ होइन।
हजुर,
र एकदेखि आठसम्म एउटा अङ्क छान्न सक्नुहुन्छ यहाँले है। टेलिभिजन हेरिरहनु भएको छ कि छैन अहिले?
हेर्दैछु।
हेर्दै हुनुहुन्छ होइन? तपाईँको टेलिभिजनमा पनि त्यो प्रश्न आउँछ। तर पहिला के गर्नुहोस् भने एकदेखि आठसम्म एउटा नम्बर भन्नुहोस् त पहिला मलाई।
तपाईँको लकी नम्बर कुन हो?
मलाई 1।
ल वानै छान्नुभयो।
1।
ल सुरुमा वान छान्नुभयो, त्यो प्रश्न देखाउँछु, तर पहिला म तपाईँलाई एक्सप्लेन गरिहाल्छु है त।
हजुर हजुर
र यो गेमको नाम चाहिँ रहेको छ what if होइन, यदि भनिन्छ नि हामी, यदि यस्तो भए भए कस्तो हुन्थ्यो होला हुन्छ नि, बुझ्नुभयो?
हजुर हजुर।
सो यो एकदमै गफ हान्ने खालके जवाफ हो, एकदम हाइपोथेटिकल होइन, यस्तो भए भए त्यस्तो हुन्छ, त्यस्तो भए भए त्यस्तो हुन्थ्यो होला भनेर होइन। सो टेलिभिजन हेर्नुभयो, तपाईँको प्लाज्मा हेर्नुहोस्, तपाईँको घरको टिभी हेर्नुहोस्, तपाईँलाई अब हामी प्रश्न देखाउँछौँ है त।
क्वेसन भन्न मिल्दैन?
ल म भनिदिन्छु है त।
भनिदिनुहोस्।
यो चाहिँ अलिकति मैले अर्कै प्रश्न सोध्नु लागेको थिएँ, तर यो वानमा चाहिँ के छ भने what do you value the most in life छ होइन।
हजुर,
र पहिला यसको जवाफ दिनुहोस्, त्यसपछि अर्को प्रश्न तपाईँलाई जोडिएर आउँछ। एकदमै धेरै के कुरा भ्याल्यु गर्नुहुन्छ लाइफमा, एकदमै सबभन्दा महत्त्वपूर्ण के छ तपाईँलाई लाइफमा यतिखेर अहिलेको टाइममा सबभन्दा महत्त्वपूर्ण के छ तपाईँलाई लाइफमा?
अमूल्य कुरा।
अमूल्य कुरा भन्नाले मेरो सिस्टर नै लाग्छ मलाई।
तपाईँको सिस्टर,
हजुर,
सबैभन्दा ठुलो कि सानो?
ठुलो छ।
हजुर।
ठुलो सिस्टर होइन त, दिदी भनौँ तपाईँको दिदी। अब चाहिँ असली प्रश्न आउँछ तपाईँलाई जोडिएर, what if you had no sister, यदि तपाईँको दिदी नै नभए भए के हुन्थ्यो होला?
ओहो, I will be हुन्छ नि, मैले कुनै पनि कुराहरू सेयर गर्न पाएको थिइनँ।
अनि
अनि सपोर्ट पनि अब हुन्छ नि, दिदीहरूसँग धेरै एक्सपिरियन्स हुन्छ अनि हामीहरू अन्त धेरै जान्ने भइसकेको हुन्छ नि त।
हजुर।
हजुर, I think केही नजानेको जस्तो हुने थिएँ होला जस्तो लाग्छ।
है, केही नजानेको तपाईँलाई if you didn't have a sister, त्यति तपाईँलाई अहिले जतिको ज्ञानी हुनुहुन्छ, जतिको त्यो भनौँ एकदमै पढ्नु भएको छ, सिक्नु भएको छ, कतिपय कुराहरू यहाँले आफ्नो दिदीबाट सिक्नु भएको, त्यति इन्टेलिजेन्ट हुनुहुन्न थियो होला होइन त?
हजुर।
हो।
जस तपाईँलाई एकदम हेल्पफुल लाग्नुहुन्छ तपाईँको सिस्टर होइन, अब तपाईँ दिदी भएर you feel blessed हो कि मेरो दिदी छ, त्यही भएर मलाई कति धेरै कुरामा हेल्प हुन्छ भन्ने जस्तो फिलिङ आउँछ है तपाईँलाई।
हजुर।
ल, खुसी लाग्यो यहाँले जवाब दिइदिनु भयो, एक नम्बर छानिहाल्नु भयो। सो यस्तै यस्तै प्रश्नहरू छन् होइन, र हेरौँ अरूहरूको जवाफ पनि के के हुनेछन्। र thank you Kasam, thank you so much calling, bye bye.
Bye.
Bye bye.
So guys, call us, numbers are 5192002 and 5192003. So those are two numbers. र यस्तै यस्तै प्रश्न छन्, डिफ्रेन्ट डिफ्रेन्ट पनि छन्, यस्तै यस्तै छ भने चाहिँ नसोच्नुहोस् होइन। So Nilam, you have brother or sister?
Sisters brother पनि हुनुहुन्थ्यो।
ल सिस्टर्स भनौँ न त होइन।
हजुर,
What if you had no sisters?
No sisters. म कस्तो भयो भने म सबभन्दा कान्छो भएर होइन, अलि मेरो जेठो, मेरो एल्डेस्ट सिस्टरले, मेरो जेठो दिजूले चाहिँ अलि मलाई चाहिँ होइन सानैदेखि अलि स्ट्रिक्ट गर्ने होइन। सो त्यो मेबी दिजु नभएको भए चाहिँ अलि मलाई जे गर्न मन लाग्थ्यो त्यो गर्न पाउँथ्यो कि।
What if you had no sisters? कोही पनि सिस्टर्स नभए you'd have been more free होइन त?
म free.
That's what you're saying. Yeah. Same applies for me. I do have a little sister. So if I had no sister, I'd ask my parents to have a brother actually. So yeah, have brother instead of sister. So
किन ल भन त, why so?
what if थियो नि त? What if I had no sister?
Reason, मैले रिजन दिएँ नि त, ल रिजन देऊ न।
What if there is no sister भने brother at least एउटा सिब्लिङ भए हुन्थ्यो, त्यति हो।
होइन, मलाई सिस्टर किन, स्पेसली ब्रदर नै किन नि?
यस्तो हो, आफूभन्दा यङ्गर हो होइन, बहिनी होस् भाइ होस् मतलबै छैन, ठुलो भए मात्र टेन्सन हुन्थ्यो होइन। So anyone be it brother sister, त्यही भएर भने if I had no sister I would have had brother भन्नुमा त्यति मात्र।
त्यो पीडा brother.
So guys, heading on for a commercial break. We'll catch you guys after the break. Meanwhile, keep dialing us. Numbers are 5192002 and 5192003. So call us. What if we didn't come back after commercial break? What if the credit title had just rolled, and what if we had got chutti as?
But आज बिचमै बाई बाई छुट्टी भन्दै होइन सक्यो कल कान्तिपुर भन्न पाए कस्तो हुन्थ्यो होला है? अर्जुन दाईको त्यसपछि रियाक्सन कुर्नु पर्थ्यो होला।
कस्तो पनि हुँदैन थियो तर होइन, मलाई त कलरसँग कुराकानी गर्न एकदम माया मन लाग्छ पनि होइन। सो निलाउन मनै लाग्दैन रहेछ। What if छुट्टी भयो हेर हेर हेर।
त्यही त, फर्स्ट स्टार्ट गर्ने कहिले यस्तो गफाडी छ सृजल जस्तो गफाडी, the award of गफाडी goes to Srijal भनेर दिनुपर्ने बेला भइसक्यो।
It's called talent. It's called talent.
अब जे भन्दा पनि भयो, जे भन्दा पनि भयो त्यसपछि चाहिँ।
So yeah, ladies and gentlemen, back to the game. What if भन्ने चाहिँ हाम्रो गेम रहेको छ। What if? So we've started playing this. We'll play every week. Every week हामी यस्तै यस्तै what if प्रश्नहरू पनि लिएर आउँछौँ होइन। If you give us the best answers कुनै दिन भने चाहिँ त्यसको गिफ्टहरू पनि दिने नै छौँ। And so many people they came collected gifts. र अब हामी फेरि गिफ्टको फेरि अर्को सिजन पनि स्टार्ट गर्दैछौँ छिटै।
Yes.
र या what if भन्ने प्रश्न हो। सो कल गर्नुहोस्। अहिलेसम्म 1देखि 8मा the number 1 has just been taken. So you still got like 7 more questions to choose from होइन त। सो 7वटा प्रश्न रहेको छन्, तीबाट छानेर यहाँले जेको पनि जवाब दिन सक्नुहुन्छ। And we've got caller.
Yes, we have got caller earlier.
Okay,
So hello.
hello, हजुर को बोल्नुभयो, कहाँबाट?
Hello, नमस्ते। प्रसङ्ग मगर, उदयपुरबाट।
हजुर को भन्नुभयो?
प्रसङ्ग मगर।
प्रसन्न कि प्रशान्त?
हजुर, प्रसङ्ग मगर।
प्रसन्न मगर।
Prasan Magar,
Prasanna सुन्नुहोस् न, सुरुमा 2देखि 8सम्म एउटा नम्बर छान्नुहोस् त पहिला।
5।
5
5। ल, meanwhile the question number 5 is getting ready for you. अब तपाईँको बारेमा बुझ्छौँ है त हामी।
हजुर हुन्छ।
र प्रश्न के गर्नुहुन्छ बताउनुहोस्।
अहिले कलेज पढ्दैछु 12मा।
हजुर अहिले के भन्नुभयो?
कलेज
ए कलेज पढ्दै अहिले 12मा।
12 मा।
ए परीक्षा आउँदैछ है।
हजुर हजुर
सो तयारी भइरहेछ धमाधम।
हजुर हुँदैछ।
ओके, सो प्रश्न तपाईँलाई प्रश्न रहेको छ, टिभी हेरिरहनु भएको छ कि छैन?
नै अहिले छैन टिभी हेरेर।
छैन। ल तपाईँको नम्बर 5 भन्नुभयो, नम्बर 5मा छानेको प्रश्न के रहेको छ सुन्न चाहनुहुन्छ?
हजुर भन्नु न।
What if you were the only human in earth? के गर्नु, लाइक यदि तपाईँ मात्रै ह्युमन यो अर्थमा भए भए, what if you were the only human in this earth?
अन्तिम मनुष्य।
पृथ्वीमा
हजुर।
के हुन्थ्यो होला? ल टेल अस। अब तपाईँको हाइपोथेटिकल जवाफ दिनुहोस्, हामी हाइपोथेटिकल जवाफ सुनौँ। कतिको रमाइलो, क्रिएटिभ, इमेजिनेरी मान्छे हुनुहुँदो रहेछ, अब थाहा पाइन्छ। ल,
म मात्रै अब ह्युमन बिङ भएको यो अर्थमा लाइक केही नयाँ चिजहरू डिस्कभर गर्थेँ होइन, like
what if you are the only human in earth? तपाईँ मात्र हो ह्युमन अर्थमा, अरू केही छैन, सबै अरू जनावर मात्र, बिल्डिङ छन्, सब थोक छन्, तर तपाईँ मात्र।
त्यो त केही नयाँ कुराहरू म डिस्कभर गर्थेँ। लाइक अब सोच्थेँ किन म मात्रै यो होल यो वर्ल्डमा लाइक संसारमा म मात्रै एक्लै भनेर यसो सोच्थेँ। अब किन त्यसको रिजन खोज्नुको लागि म लाइक अब अरू अरू कुराहरू डिस्कभर गर्थेँ। अब
What else would you? कुनै देश जान मन छ सायद त्यो देश पनि जानुहुन्थ्यो कि होइन? Because you the only human अब यहाँ है, नेपालमै बसिराख्नुहुन्थ्यो कि अरू अरू देश पनि जानुहुन्थ्यो if you're the only human?
हजुर हजुर, अरू देश पनि जान्थेँ।
तर अरू देश त कसरी जानुहुन्थ्यो? अब प्लेन उडाउनलाई पाइलट हुँदैन थियो होला होइन, अलि अब सिप चलाउनलाई अब क्याप्टन हुँदैन थियो होला, अनि
हजुर
अब हाइपोथेटिकल ल्याएर सबै गर्न सकिहालिन्छ नि अब,
कसरी जानु? मैले पनि त्यही भएर त हाइपोथेटिकल उहाँको आन्सर जान्न मन लाग्यो नि त, उहाँको के अरू अप्सन लिनुहुन्थ्यो उहाँले भनेर भन्नुहोस् न त, म प्यारासुटमा जान्थेँ भनेर होइन त।
हजुर। अब लाइक अब
तर रियलिस्टिकली सोच्ने हो
एक्लै भनेपछि न अब न प्लेन न उयो, अब त्यो हुँदैन भन्ने कुरा हो नि।
त्यही त हुँदै नहुने हो यो सबै। What if भन्ने क्वेसन मात्र हो कि what if होइन, भइदिया भए वा यदि भन्ने सोच्छौँ नि हामी होइन।
भइदियो भने त अब भइदिएको भए अब
यो प्रसङ्ग चाहिँ यो कस्तो हो भनेपछि यो टपिकबाट एउटा मुभी बनाउनु पर्यो भने तपाईँ कसरी सोच्नुहुन्थ्यो भन्ने कुरा मात्रै हो होइन। जस्तै हाम्रो अब स्क्रिप्ट राइटर्सहरूले सोच्नुहुन्छ नि त होइन, अब त्यसरी चाहिँ हामीले सोच्नु पर्दा चाहिँ कस्तो सिचुएसन तपाईँले क्रिएट गर्नुहुन्थ्यो भन्ने हामीले त्यसो तपाईँहरूको चाहिँ अब सोच्न बुझ्न खोजेको
हजुर हजुर
सो प्रसङ्ग हो travel around, you discover about different animals होइन, स्टडी, किनभने बाँच्नु त
मात्रै हो।
हजुर हजुर हजुर
पर्यो होइन, जसरी भए पनि it would be the survival of the fittest हुन्थ्यो क्यारे सायद होइन।
हजुर
अब यस्तो कन्डिसनमा त्यही त हो नि कि त तपाईँले जनावर मारेर जनावर खानु पऱ्यो, or you'd be looking for one girl, at least एउटा कोही केटी त भेट्टाइदियोस् भनेर होइन। अब एक्लै भएपछि त खोज्नु पऱ्यो।
हजुर
किन केटा चाहिँ नखोज्ने, केटी मात्रै?
हजुर
And what would you do केटा भेट्टाएर?
अनि एटलिस्ट अब साथी हुन्छ नि त।
At least you had to breed, you being the single human on the earth, at least आफ्नो रिप्रोड्युस त गर्नु पऱ्यो नि यार होइन।
होइन, तर अब साथ ऊ पनि केटा पनि त खोज्न सकिन्थ्यो होइन र?
हजुर।
तपाईँ केटा खोज्नुहुन्थ्यो केटी खोज्नुहुन्थ्यो प्रसन्न?
अफकोर्स केटी खोज्थेँ।
अनि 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 होइन, यस्तो यस्तो हाइपोथेटिकमा बिचरा गाह्रो पारिदिएर, साह्रै गाह्रो पारिदिएर
मैले केही गाह्रो पारेको छैन, मैले जस्ट सोधे मात्रै हो तपाईँलाई होइन।
होइन। ल
हजुर।
खोज्दा खोज्दा केटा भेट्यो भने नि भनेर पो सोधे त।
ल, खोज्दा खोज्दै केटा भेट्यो अरे, के गर्नुहुन्थ्यो अरे?
सेजल दाइ, सेजल दाइ, हजुर भएको चाहिँ के गर्नुहुन्छ भन्नु त?
हजुर, म भए भए I was gonna come there, I was gonna answer this as well होइन। यदि म भए भए चाहिँ I would definitely be like you, I would discover, सिक्थेँ होला, यो सिक्थेँ त्यो सिक्थेँ होला होइन, अनि अलिअलि प्लेन पनि उडाउन सिक्थेँ होला।
हजुर हजुर
अब हुन्छ नि, because it's left up with anything होइन, सबै कुरा छ, तर you the only one to enjoy it के।
हजुर
अब कहीँनिर भनौँ न बिग बिग होटल्सहरूमा सबै सामान लस्त पस्त हुन्छ नि, हामी हेर्छौँ नि मुभीहरू क्या, त्यो वर्ल्ड वार जीहरू यस्तो खालको मुभिजहरू क्या।
हजुर हजुर हजुर।
I to गो दायाँ बायाँ जान्थेँ, जे जे इच्छा थियो चलाउनु नपाएको, सायद ल्याम्बोर्गिनी दुई चारजना छोडिरहेको हुन्थ्यो होला, बुगाटीको गाडी हुन्थ्यो होला, एटलिस्ट चलाइदिन्थ्यो होला त्यो पनि होइन। सोच्ने त हो नि, सोचेर अलिक बिग्रिँदैन होइन।
अनि मिलन चाहिँ हजुर के गर्नुहुन्थ्यो?
म के गर्थेँ होला थाहा छ?
ऊ केटी खोज्थ्यो,
म केटी खोज्थेँ र सिजलले आफ्नो मनको कुरा भनेको है बारे म चाहिँ के गर्थेँ, म त फर्स्टमा खाना खोज्थेँ, किन भनेपछि अब एक्लै छु, अब भोक पनि लाग्थ्यो होला।
हजुर
फर्स्टमा त म डराउँथ्यो होला, अब एक्लै भए के गर्ने, त्यसपछि एकछिन काम भएपछि म खाना खोज्थेँ, किन अब बाँच्नु त पऱ्यो होइन, अब मर्न त सकिँदैन। खाना खोज्थेँ होला बरु कहीँ गएर होइन, राम्रो मेबी रेस्टुरेन्ट कुनै होटेल्समा राम्रो खाना त्यहाँ छ कि, म त पहिला खानै खोज्थेँ होला।
हजुर। भनेपछि निलमजीलाई भोक चाहिँ एकदमै लाग्दो रहेछ हो।
अनि त्यसपछिको चाहिँ बल्ल किनभने चाहिँ भोको पेटमा केही सोच्न पनि सकिँदैन होइन, त्यो पेट भरिएपछि अनि बल्ल शान्ति, अब चाहिँ के गर्ने भनेर चाहिँ सोच्थ्यो होला त्यसपछि चाहिँ।
हजुर सही हो,
सही हो होइन त। ल, thank you so much for calling.
सही हो।
र एक्जाम्स आउँदैछन्, राम्रोसित प्रिपेयर गर्नु होला है।
All the best Prasanga for exams.
हजुर सेजल दाइ, Thank हजुर, thank you Nilam.
ल, best of luck for exams. Bye bye and we'll talk to you soon.
Bye.
So guys, call us. Numbers are 5192002, 5192003, 5 गइसक्यो अब. You can't choose 5 now. So there's 2, 3, 4, 6, 7, 8.
7, 8.
So छवटा अप्सन छन्, छवटा अप्सनमा जे जस्तो प्रश्न पनि पर्न सक्छन्, यस्तै रमाइलो रमाइलो प्रसङ्गहरू पर्न सक्छन् होइन। सो अब जवाब दिन सक्नुहुन्छ यहाँले। हामीले पनि त्यो कलरहरू सँगसँगै बसेर हामीले पनि हाम्रो भ्युजहरू दिइरहेका छौँ।
Yes.
अनि today we just wanted to be very on a light note, एकदम रमाइलो खालको हेरौँ कतिको गफ हान्न सक्नुहुँदो रहेछ वा कतिको क्रिएटिभ हुनुहुँदो रहेछ, कतिको इमेजिनेरी हुनुहुँदो रहेछ भनेर होइन।
So we have the next caller.
so
Hello.
Hello, नमस्ते।
हजुर, को बोल्नुभयो?
नमस्ते
निरन।
निरन। निरन सुन्नुहोस् न, पहिला तपाईँलाई पनि नम्बर सोधिहाल्छु है त।
निरन।
हजुर।
कार्यक्रम हेरिरहनु भएको थियो?
हजुर एकदम।
ल, 2 3 4 6 7 8मा एउटा छान्नुहोस्।
8।
8
8। ओके, सो 8को निरन, अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ अरे?
हजुर म एसई दिएको।
एसई दिएर बस्नु भयो नि त।
एससी दिएर।
अस्ति भर्खर पनि कुराकानी भएको थियो।
कस्तो बिर्सिनु भयो त, अस्ति भर्खर कल गरिरहेको छु।
त्यही त म ठ्याक्कै भनिरहेको थिएँ नि, अस्ति भर्खर कुरा भएको थियो नि है भनेर भर्खरै भन्दै थिएँ।
हजुर
त्यही त दिदीसँग झन् मेरो त नाम म्याचिङ म्याचिङ छ
हो, सम्झिरहेको छु निरनलाई। अनि कस्तो भयो त
अनि निरन
होइन?
एससी, कस्तो भयो?
हजुर एससी राम्रो भयो, बबाल।
राम्रो बबाल भयो है।
बबाल भयो, एक्जाम आए रिजल्ट आएपछि थाहा हुन्छ बी आउँछ कि ए आउँछ भनेर। बी त चाहिँदैन होला।
So we're waiting for यो बबाल रिजल्ट पनि निरन होइन, अल the best त्यसको लागि।
एकदम तपाईँहरूलाई म भन्छु सुरुमै ल कस्तो आउँछ।
निरन, तपाईँलाई बबाल रिजल्ट चाहिएको छ कि असम रिजल्ट चाहिएको छ?
मलाई असम चाहिएको छ, बबाल त अब कहाँ आउँछ
किनभने ए छ नि त होइन त्यहाँ
दुइटै भन्नु न, बबाल असम, नेपालीमा बबाल, इङ्ग्लिसमा असम।
त्यो त।
होइन। र निरन, तपाईँको लागि पनि प्रश्न छ। क्वेसन 8 छान्नुभयो, टेलिभिजन हेरिरहनु भएको छ कि छैन?
हजुर म टिभी कोठादेखि अर्को रुममा आएको छु।
ल, म तपाईँलाई क्वेसन सोध्छु है त।
हजुर।
What if, hypothetical answer दिनुहोस्। फिजिक्स पढ्नु भएको छ, धेरै कुरा थ्योरिटिकल हाइपोथेटिकल त पढ्नु भयो होला होइन?
अह
So hypothetically, what if another species got more advanced than human? के हामी ह्युमन भन्दा पनि होइन अर्को प्राणी चाहिँ एकदमै एडभान्स भइदियो भने what if, what would you do, what would happen जस्तो लाग्छ तपाईँलाई?
हजुर अलिक क्लियर आएन साउन्ड।
यदि होइन हामीभन्दा कुनै अरू प्राणी छन् नि, ह्युमन्स भन्दा बाहेक अरू कुनै प्राणी चाहिँ ह्युमन भन्दा नि एडभान्स भइदियो भने चाहिँ?
जस्तै जनावरहरू, अरू स्पिसिजहरू, चराचुरुङ्गी। तपाईँले आइस एज मुभी हेर्नु भएको छ?
हजुर आइस मेरो।
आइस एज
ए आइसेस त्यो हेरेको छु आइसेस।
हो, त्यसलाई इमेजिन गर्नुहोस् न, हामीभन्दा होइन हातीहरू, बाघहरू।
Come on, Ice Age, ice, damn it.
clever भयो।
ल
Call काटिहाल्यो। Ice Age is not the example you give, you know. The example is, I'll tell you the perfect example for this is के अरे the यो monkey movie के अरे Caesar the Rise of the Planet Apes भन्ने रहेछ।
होइन, okay A okay, yeah the planet हेरेको छु मैले, James फ्रेङ्कोवाला होइन?
So that's the perfect answer. Yeah, so that's one part of James Franco. त्यसपछि अरू अरू पार्ट्सहरू पनि आएको छन् होइन। So that is the perfect example to give के होइन।
या त्यो चाहिँ हो। ओ my God, उहाँले ल्याङ्ग्वेज पनि सिक्दिएको होइन, मान्छेको ल्याङ्ग्वेजमै बोलिदिने।
अनि so
सो त्यो हो, त्यसरी नै अरू जनावरहरू, अरू जीवहरू हामीभन्दा एडभान्स भयो साँच्ची के हुन्थ्यो होला है? ओ my God,
you tell your answer.
मलाई त्यस्तो लाग्छ what if हुन्छ नि हामीभन्दा अरू कुनै अब प्राणी धेरै एडभान्स भएको भए चाहिँ हाम्रो रेसलाई चाहिँ, ह्युमन रेसलाई चाहिँ एकदमै ठुलो थ्रेट हुन्थ्यो।
What if there be a war होइन? I would say बवाल वार हुन्थ्यो एट टाइम्स।
या त्यही हो, एकदमै ठुलो थ्रेट, किनभने चाहिँ यो अर्थमा चाहिँ आफ्नो डोमिनेन्स चाहिँ कसले बढी राख्ने भन्ने कुरामा चाहिँ झगडा हुन्थ्यो होइन। अभियसली अब जनावरहरूको पनि आफ्नै टिम हुन्थ्यो, मान्छेहरूको पनि आफ्नै टिम। अब फर गड चाहिँ एलियन पनि आइदियो भने चाहिँ तिनवटा पार्टी हुन्थ्यो त्यहाँ चाहिँ।
फर्स्टमा त I think there definitely be war होइन। अनि त्यसपछि वार भइसक्यो सबैलाई के हुन्छ भने if you're intelligent and if you're more advanced होइन then human, एक हिसाबले मोर एडभान्स भयो भने त डोमिनेन्स जसरी पनि हुन्छ ह्युमन ओभर नै।
यस, अह
तर human too are very smart about it होइन। अनि त्यो भइसकेपछि चाहिँ I think पछि मिलिमत्यो हुन्थ्यो होला कि हुन्छ नि। सो एउटा अर्गनाइजेसन जस्तो
तर हामीभन्दा बढी एडभान्स भयो भने त उनीहरूले डोमिनेट गर्न सक्ने धेरै हाई चान्सेस हुन्थ्यो नि त।
चान्सेस हुन्छ, बट स्टिल तर humans are very clever हुन्छ नि। सो पछि गएर हुन्छ नि अब चट्ट लाएर ट्रिटी सिटी गरिवरी त्यो मुभिजहरूमा हेर्दैन both humans and animals working together for the betterment of this earth भन्ने तरिकाले।
यसलाई है
So
ऊ जस्तै एभाटार जस्तै।
ल, that is different होइन। So yeah, let's take in call and see the person is. Hello,
Hi,
Hi.
को हुँदै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
कहाँबाट?
सोध्नु भयो त,
हजुर
एकैचोटि सोध्नु भयो त।
हामी सँगै सोध्छौँ नि त, छुट्टा छुट्टै त सोध्ने बानी छैन।
त्यही भएर सँगै आएको नि त, नभए एक्लै एक्लै आउँथ्यो होला।
हजुर के भट्ट भन्नुभयो? खत्तम, आज तपाईँको नामै नसुन भने जस्तो हुन्छ नि। भन्नुहोस् त फेरि एकचोटि।
म रिया हौ, रिया विराटनगरबाट।
हजुर रिया फ्रम विराटनगर।
ओ रिया, म रिया। अनि रिया के छ हालखबर?
ठिकै छ हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ।
अनि आजको दिन कस्तो रह्यो रियाको?
एकदम बोरिङ।
एकदमै boring.
Why,
Why?
किन
अब ब्याट्री सकेको अनि कस्तो अल्छी लागिरहेछ घरमा।
फोनको ब्याट्री सिद्ध्या त्यही भएर?
अँ हजुर?
फोनको ब्याट्री सिद्धियो, त्यही भएर एकदमै अल्छी लाग्यो तपाईँलाई?
अँ।
वाह।
किन ब्याट्री अनि बत्ती थिएन र चार्ज गर्नलाई?
हजुर?
के भन्नुभयो तपाईँले?
मैले भनेको बोरिङ भयो भनेर भनेको के।
त्यही त, किन बोरिङ भयो भन्नुहोस् न।
होइन, यत्तिकै अब घरमा बसिरहेको, कहीँ घुम्न जाने साथीहरू पनि बाहिर बाहिर गइसक्यो, त्यही भएर।
अनि
ए, I can understand, happens at time. त्यस्तो भइरहेको हुन्छ कहिलेकाहीँ, हुन्छ नि, have nothing to do, you just sit back home, होइन, केही कामै छैन, कहीँ निस्क्यौँ भने पनि अल्छी लाग्छ because half the day you been home, होइन, जाँगर पनि आउँदैन।
हजुर। अँ, फेरि यस्तो घाम छ नि विराटनगरमा, ननिस्किँदा पनि हुन्छ।
मैले ठ्याक्कै मिल्ने गरी भनिदिएँ हो।
या it's April होइन, अप्रिल रनिङ, अनि अब गर्मी त है तराईतिर बढिरह। अनि टिभी यस्तो के हेर्नु भएन? TV, internet?
Net हेरेँ, टिभी म ठ्याक्कै कल कान्तिपुर आउँदा मात्रै हेर्छु।
वाह, खुसी लाग्यो, खुसी लाग्यो।
Thank you, thank you so much त्यसको लागि चाहिँ, फर अल the love.
अनि रिया, अरू के गर्नु रुचाउनुहुन्छ भन्नुहोस् त? अब आज त ल निस्किनु भएन घरबाट, अल्छी लाग्यो, अल्छी भयो, ठिक छ, कहिलेकाहीँ अल्छी हुनु पनि ठिक छ क्या।
अरू अब फिल्म हेर्न जाने, तिमीसँग फिल्म लाग्न आँटिरहेछ।
अँ ओ, तिमीसँगमा चाहिँ को मनपर्छ तपाईँलाई?
कसको फ्यान तपाईँ?
म सलिनमान बानियाको हो र पनि।
नाजिर कि आकाश? र पनि को चाहिँ मनपर्छ? सलिन मान बानिया त अब यो फिल्ममा छँदै छैन तिमीसँगमा, होइन? अब एक्ट्रेसमा हुनुहुन्छ सम्रागी, त्यसपछि दुईवटा एक्टर्स हुनुहुन्छ आकाश र नाजिर, को चाहिँ मनपर्छ?
अँ, थाहा छ, आकाश नाजिर।
नाजिर।
नाजिर हो। म नाजिरलाई भेटेर भनिदिन्छु नि त है त।
हजुर। हस्, धेरै धेरै माया भनेर भनिदिनु है, साह्रै मनपर्छ।
अरू केही मेसेज छ? अरू केही पनि भनिदिउँ। मैले चिन्दा त चिन्दिनँ, म कसरी भन्ने, मैले गफ मात्र हाने।
कति माया? यति माया कि धेरै माया? धेरै माया हो, सागर सरी माया हो।
हजुर, धेरै नै। हजुर।
रिया, मैले गफ मात्र हाने, मैले नाजिरलाई चिन्दै चिन्दिनँ।
हजुर।
हजुर?
मैले त्यत्तिकै सोध्दा मात्र तपाईँलाई, अब म नाजिरलाई चिन्दै चिन्दिनँ, भेटे बेला पनि कसरी भन्ने भन्नुहोस् त।
आमा, अँ, चिन्नुहुन्न होला, सबले चिन्नुहुन्छ।
चिन्ने त चिनिन्छ, उहाँले पो मलाई चिन्नुहुन्न नि त, त्यहाँनिर छ नि त फेरि समस्या।
उहाँ
अनि भन्नु नि त, म कल कान्तिपुरको फेमस ड्युड हो भनेर।
होइन बारे तपाईँलाई जिस्काइ मात्र राखेको थिएँ, म चिन्छु, भेटा पनि छु, होइन? सो अर्को पालि भेट्या बेला अवश्य पनि यहाँको मेसेज दिइदिन्छु है त। र अब नम्बर छानो, अघिदेखि हामी what if भन्ने गेम खेलिरहेछौँ, होइन, हेरिरहनु भएको छैन?
थ्री, थ्री,
सो कुन चाहिँ नम्बर छान्नुहुन्छ?
थ्री।
3।
3।
Okay, so number 3।
What if you only ate momos for a year?
अल्छी मान्छेलाई त्यस्तै क्वेसन पर्दो रहेछ।
आज अलिक इन्ट्रेस्टिङ नै क्वेसन परेछ होइन, अल्छी लागेको दिन मोमो खानुपर्ने रे एक वर्षसम्म। What if होइन रिया, तपाईँले एक वर्षसम्म मोमो खानु पर्यो भने चाहिँ के होला?
म खान्थेँ नि, मोमोको पनि कतिवटा टाइपहरू हुन्छ, मोमो, फिस मोमो, मोमो चिल्ली खाइदिन्थेँ म त।
ल ल, तपाईँ मलाई ट्राई गरेर 10वटा डिफ्रेन्ट मोमोज भन्नुहोस् ल।
हजुर?
Types of momo.
Let's start. Tell us like 10 different types of momos है त। ल ल, let's start.
Buff momo,
ल पर्ख पर्ख पर्ख, एकछिन। 3 2 1 start. You only got 30 seconds. ल स्टार्ट।
buff momo,
अँ
chicken momo, veg momo,
अँ के मोमो?
Veg.
veg.
अँ अनि
अनि त्यस पछाडि steam momo, fish momo, open momo, अनि मोमो चिल्ली,
अँ अनि
फ्राइड मोमो।
अँ अनि
कतिवटा भयो, यहाँदेखि आउँदैन।
आठवटा भयो, आठवटा। अरू पनि सोचिहाल्नु, छिटो छिटो छिटो।
अँ, मटन मोमो, मटन।
मटन.
भरे अब यो जनावर जनावर हाल्न पाइँदैन, जनावर नपाई अब छिटो अरू अरू आइटम्स, मोमोको अरू आइटम्स।
अनि अर्को, ल अर्को लास्ट लास्ट
आएन यहाँदेखि नै।
ल छिटो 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 छिटो
लास्ट भन्नुहोस् न।
आएन आएन नै।
छिटो सोच्नुहोस् न, अलिकति टाइम छ ल, यसो सोच्नुहोस् त अरू के के हुन्छ।
के सोच्नु, steam momo, open momo, fish momo,
soup,
झोल मोमो,
सुप मोमो भन्नु झोल मोमो।
hot momo, झोल मोमो, राइट।
झोल मोमो, सादेको मोमो, अनि भयो कोते मोमो, अनि त यो
भयो।
सो रिया,
तपाईँ जनावरमा घुम्दा घुम्दै परिकारै बिर्सिनु भयो।
होइन।
तपाईँले भन्नुभयो होइन, तपाईँ एक वर्षसम्म खान सक्नुहुन्थ्यो मोमो भनेर। अनि what about the weight नि?
हजुर।
मोमो एक वर्ष मोमो खायो भने वेट गेन हुन्छ कि हुँदैन होला?
अनि वेट, एक दिनमा एउटा मोमो नि, कहाँ एक प्लेट मोमो खाने हो त?
Smart answer. I love your answer.
अनि every Day तपाईँले मोमो खान सक्नुहुन्छ, त्यो every day same taste, same बास्ना होइन? अनि एभ्री डे एउटै खानेकुरा खाँदा मोनोटोनस हुँदैन?
होइन
त्यो वाक्क हुँदैन?
No, she gave the answer. She's just gonna have a piece of momo, रे।
होइन, एक दिनमा एउटा मोमो एउटा टाइपको खाने होइन, अर्को दिनमा अर्को टाइपको, 365 डेजमा जस वान मन्थमा एउटा मोमो त रिपिट भएर आउँछ नै है।
10 पिस खाने एक दिनमा।
वान मन्थमा खाँदा त्यस्तो केही नै हुँदैन।
होइन, so it is just an if भन्ने प्रश्न हो। हामी त कहिले पनि तर खाँदैनौँ होला नि त एक वर्षैभरि त मोमो, होइन? अब बिहान उठ्न साथ पनि मोमो, सुत्ने बेला पनि मोमो, खाने बेला पनि मोमो, लुगा पनि मोमोको जस्तो, जे पनि मोमो जस्तो, होइन?
ब्रेकफास्ट, लन्च, डिनर सबै मोमो नै मोमो। लास्टमा आफै मोमो जस्तो भइराख्ने रे क्या, होइन, गोल मटोल।
सो तर इफ साँच्चीकै कुराकानी, कल काटिहाल्यो। Anyways Riya, so if you watching us right now, if साँच्चीकै हामी कोही ह्युमन बिङले केही कुरा चाहिँ एभ्री डे खाने हो भने चाहिँ केही न केही टाइमसम्म पुगिसकेपछि चाहिँ हामीलाई अमन हुन्छ, होइन?
Yes, that's very true.
अब हामी दाल भात साग, ल दाल भात साग र अचार हामी यो मात्र खान्छौँ भने, हरेक दिन यो मात्र खाइराख्यौँ भने पनि 365 दिनसम्म दाल भात साग र अचार, दाल भात साग र अचार, बिहान उठ्न साथ पनि त्यही, सुत्ने बेला पनि त्यही, दिउँसो पनि त्यही खायो भने चाहिँ वान पोइन्ट अफ टाइम पुगिसकेपछि अरू दिनमा दुई छाक मात्र होस् वा दिनमा एकैचोटि मात्र पनि किन नहोस्, कस्तो हुन्छ भने एकदमै अमन हुन जान्छ केही समयपछि।
Yeah.
अनि त्यसपछि इरिटेट हुन थाल्छ त्यही कुरा र मन पर्दैन हुन्छ नि, स्वाद मिठो लाग्दैन, अर्को कुरा खान मन लाग्छ। र sometimes you might not even digest this because एउटा मेन्टली पनि त्यो इल भइसकेको हुन्छ कि ए देख्न साथै ए हटा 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 पुग्यो मोमोले मोमो भन्ने हुन्छ, होइन?
Yes. अनि मान्छे भने एउटा यस्तो जन्तु जसलाई चाहिँ एउटै कुरा मन पर्दैन, उसलाई चाहिँ चेन्जेस चाहिरहेको छ अरे, होइन? सो एउटै कुरा मोनोटोनस लाग्छ अरे कि मान्छेलाई। सो बिट विथ मोमो पनि, होइन, we know नेपालीहरूको फेभरेट अहिलेको स्न्याक फुड, फास्ट फुड भनौँ मोमो छ, बट फर अ इयर त we doubt कि कसैलाई मन पर्न सक्छ होला मोमो भनेर।
I don't think anyone would just stick to momo for a year. It's very impossible. कोही हुनुहुन्छ भने चाहिँ बताउनुहोस्, बट अहिलेको लागि चाहिँ heading on for a commercial break.
Yeah.
We still got other numbers for you guys to choose. So अहिलेको लागि commercial break.
Right. Welcome back, guys. अनि आज we are talking about something hypothetical कि यस्तो भयो भने के हुन्थ्यो होला, त्यस्तो भयो भने के हुन्थ्यो होला, होइन? सो त्यसको लागि let's take another colour अनि जानौँ उहाँको चाहिँ के छ राय त्यसको बारेमा, होइन? So let's
Yeah, we'll just take last call probably, होइन? So we don't have much time. यसो हेर्दाखेरि समय पनि अलिकति पाबन्दी छ। सो अन्तिम कलर लिन्छौँ। So number is 5192002 and other number is 5192003. दुईवटा नम्बर्स रहेका छन्, दुईवटा मध्ये जुनैमा पनि फोन गर्न सक्नुहुन्छ। And the game today we are playing is called What If, होइन? So we have caller.
Yes, we have a caller.
So let's see the person is. Hello.
Hello.
Hi.
Hi.
Bye.
होइन, को बोल्दै हुनुहुन्छ?
गौरीगञ्ज सिटबाट अनुराग शर्मा।
Andaz Sharma, कुन ठाउँबाट?
गौरीगञ्ज।
कुन ठाउँ?
गौरीगञ्ज।
गोरीगाउँ?
अँ।
हजुर,
कहाँ हो यो?
यो गोरीगाउँ भन्ने गाउँ कता पर्यो?
हजुर। यो खजुरगाछी झापातिर, नेपाल।
ए ओके,
झापाबाट।
अँ।
झापाबाट हुनुहुन्छ होइन त? सो अन्दाज कतिको अन्दाज लाउनुहुन्छ त?
हजुर।
कतिको अन्दाज लाउने बानी छ त भने कि केही कुरा भइहाल्यो नि अन्दाज लाएर यस्तो भएको थियो होला अरे यस्तो भनेर क्या?
होइन। हजुर।
अनुराग हो कि अन्दाज हो तपाईँको नाम?
अनुराग।
है तरिका अघिदेखि हामी अन्दाज लाएर अन्दाज भनिरहेको रहेछौँ है।
अनुराग, ओके।
म त नाम कस्तो मिल्ने मिल्ने मान्छेको नाम पऱ्यो आज कार्यक्रमको लागि भनेर सोचेको, अनुरागै भन्दिनँ, ए अनुरागको साथ अन्दाज भन्दिनँ।
अनुराग शर्मा फ्रम झापा, होइन त?
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ?
अँ। थ्री।
3मा।
अँ।
ओहो, अब अनुरागलाई के सोधौँ त है? ल अनुराग, त्यही पनि तपाईँ छान्नुहोस् न त, एउटा क्वेसन नम्बर छान्नुहोस् होइन। ल तपाईँलाई म सबैभन्दा सजिलो दिन्छु है त।
अँ।
आजको हाम्रो एउटा क्वेसन पनि हो त्यो होइन, र तपाईँको सोचाइ बुझ्न चाहन्छौँ।
अँ।
क्लास 3मा पढ्नु हुँदो रहेछ। यदि तपाईँ यो पृथ्वीको सबैभन्दा धनी मान्छे भए के गर्नुहुन्थ्यो?
अँ। हजुर।
तपाईँ यो पृथ्वीको सबैभन्दा धनी मान्छे भए के गर्नुहुन्थ्यो?
अँ।
The richest person in this world, सबभन्दा धनी, the richest person in this planet हुन्छ नि होइन, के गर्नुहुन्थ्यो?
अँ।
यो पृथ्वीकै सबभन्दा धनी मान्छे तपाईँ के गर्नुहुन्थ्यो? अब
म ठुलो घर बनाउँथेँ होइन,
ठुलो घर कत्रो ठुलो भन्नुहोस् त?
कति तल्लेको?
20 तल्लेको।
2 तलाको घर।
दुई तल्ले। अनि त्यसपछि
अनि
अनि गाडीहरू किन्थेँ
गाडी, कतिवटा गाडी?
10-15वटा।
10-15
10-15वटा। अनि त्यसपछि
अनि दोकान खोल्थेँ।
के दोकान?
अँ।
के को दोकान खोल्नुहुन्थ्यो?
के को दोकान?
म त्यो ट्याङ्की, यो घरको सामानहरूको।
घरको?
घरको सामान भनेपछि हार्डवेयर पसल।
अँ।
अब घरको सामने हार्डवेयर बत्ती सत्ती सबै हो, सबै बेच्ने हो?
हजुर।
बत्ती सत्ती, घर बनाउने सिमेन्ट, पाइप सबै बेच्ने हो?
अँ।
अनि त्यसपछि के गर्नुहुन्थ्यो तपाईँ त अब यो वर्ल्डकै रिचेस्ट होइन त?
अब विश्वकै धनी मान्छे भएपछि काम गर्नु पर्थ्यो होला र?
अँ।
अँ अँ
अनि त्यसपछि के गर्नुहुन्थ्यो भन्नुहोस् न अनुराग?
गरिब मान्छेलाई धनी बनाइदिन्थे।
गरिब मान्छेलाई धनी बनाउनुहुन्थ्यो?
ल, हामीलाई कति कति पैसा दिनुहुन्थ्यो भन्नु त? अब तपाईँसँग अथाह सम्पत्ति छ है, पैसा पनि त्यतिकै छ। निलमलाई कति दिनुहुन्थ्यो र मलाई कति दिनुहुन्थ्यो?
1 लाख।
1 लाख मात्रै?
निलमलाई 1 लाख अनि मलाई
1 लाख।
हेत्तेरिका बेसी दिन्न मलाई अलिकति।
अनि तपाईँले त अनि गरिबलाई धनी बनाउँछु भन्नु भएन त, अनि हामीले 1 लाख मात्रै दिने?
हजुर।
तपाईँले अघि भर्खर गरिबलाई चाहिँ धनी बनाइदिन्थे भन्नुभएको थियो होइन त?
अँ। अँ।
अनि हामीहरूलाई चाहिँ 1 लाख मात्रै दिने?
अनि गरिबहरूलाई चाहिँ कसरी दिनु त अनि?
हो होइन, सबैलाई बाँड्नु पऱ्यो। यस्ता हो क्या मान्छे, औँला दिँदा हात निल्ने भन्ने चाहिँ यस्ता हुन्छ नि, हेर्नुहोस् अनुहार यस्तो हुन्छ होइन।
त्यही त अघि अहिले
सो यस्तादेखि चाहिँ होसियार बस्नुहोस्।
अब केही भन्न पाएन है अनुराग, त्यही भएर अघि भर्खर 1 लाख मात्रै बेसी देऊ न भन्नेवाला सृजन नै हो होइन?
होइन, किनभने मलाई उहाँको जवाब सुन्नु थियो र very nice answer, very true.
मलाई पनि उहाँको जवाबै सुन्नु थियो।
बेसी मागेर जवाब सुन्ने हो, औँला दिँदा हात खाइदिनु भयो हेर्नुहोस् त तपाईँको अनुराग।
सो तपाईँको आन्सर एकदमै चित्त बुझ्यो अनुराग होइन? तपाईँमा चाहिँ जे होस् हेल्पको भावना रहेछ, अरूलाई मद्दत गर्नुपर्छ भन्ने भावना रहेछ। धेरै खुसी लाग्यो त्यो चाहिँ थाहा पाएर। तपाईँ just you're so lil 3 क्लासमा पढ्नुहुन्छ, त्यही पनि तपाईँको थिङ्किङ are very high, एकदम खुसी लाग्यो।
ल अनुराग, आशा गरौँ तपाईँ पछि ठुलो हुँदै गइसकेपछि एकदम धनी हुनु होला होइन, र सबै गरिबलाई हेल्प गर्नु होला है त। अनि तपाईँको 15वटा मात्र होइन, 100वटा गाडी होस् है, 2 तल्ले घर होइन 5 तल्ले घर होस् है त।
अनि तपाईँ धेरै धनी हुन्जेलसम्म कल कान्तिपुर स्टिल कान्तिपुर टिममा आइराख्यो भने चाहिँ कल गर्नु होला
ल।
हाम्रो रेट बढ्छ तबसम्म चाहिँ होइन, 1 लाख।
है, कल गर्नु होला है, अनि भन्नु होला you remember म कल गरेको थिएँ नि, अब म धनी भइसकेँ भन्दै है त अनुराग।
ल बाई।
भोलि पर्सि कलै नगर्नुहोस्, भोलि पर्सि नि कल गर्नुहोस् ल। Bye bye.
ल Bye.
Bye.
So guys, we want to show you some other questions that what we missed out होइन। सो 1 देखि 8 सम्म प्रश्न रहेका थिए। सुरुको 1 हेऱ्यौँ, त्यसपछि हामीले 2 हेऱ्यौँ, 2 हेरेनौँ, 2 बाँकी छ।
दुई हेरेन, दुई हेरेन,
सो अर्जुन दाई, let's see what's there on number 2। Number 2 को प्रश्न के रहेको रहेछ हेरौँ है त। What if there was no gravity? If there were no gravity, what if?
के भन्दा हामी उडिरहेको हुन्थ्यो, सबै चिज उडिरहेको हुन्थ्यो। अहिले सृजलामा उडेर होस्ट गरिरहेको हुन्थ्यो यहाँनिर।
Yeah, I think if there were no gravity, probably a lot of, I think, animals would die. धेरै थोक मरिरहेको हुन्थ्यो सायद, हाम्रो पनि एक्जिस्टेन्स चाहिँ अलिकति हुँदैन थियो होला सायद if there was no gravity.
जसरी त्यो एस्ट्रोनटहरूले स्पेससिपहरूभित्र जसरी आफ्नो लाइफ बिताउनुहुन्छ नि त्यहाँ बस्दा, त्यस्तै हामीहरू पनि उडेर सबै चिज गरेर हुन्थ्यो होला। अहिले चेयर पनि उडिरहेको हुन्थ्यो, उडेको चेयरमाथि चाहिँ मेबी हामीहरू बसिरहेको हुन्थ्यो कि होइन, maybe.
Something like that maybe, yeah. So let's head on to question number 4. 2 थियो, त्यसपछि हाम्रो 4 थियो होइन, र we miss out those questions.
We have 4।
So त्यो मिस भएको क्वेसन देखाउँदैछौँ। अनि यहाँ चाहिँ what if human were intelligent as twice?
के हुन्थ्यो होला?
के हो एक्सटेन्सन?
सबै
म त एक्सटेन्सन भन्छु यार। So going
म के भन्छु थाहा छ, जति पनि ग्रहहरू थियो सबै उनीहरूले पत्ता लगाइसक्थ्यो होला, त्यहाँ पुगिसक्थ्यो होला।
maybe we could have been a step ahead
अब मुनमा त पुगिसक्यो होइन, यतिको इन्टेलिजेन्सले चाहिँ मुनमा पुगिसक्यो। अब ट्वाइस भएपछि के गर्थ्यो होला, सबै प्लानेटहरू पुगेर त्यहाँ खोज्थ्यो होला एलियन छ कि।
त्यही होइन। But you know, like I always care if humans get too smart भन्यो भने अस्ति भर्खरको त्यो रोबोट देख्न साथै I think we would get more lazy, we would get more into robotics and stuffs like that.
त्यो त हो definitely.
र त्यो टेक्नोलोजी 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 हुन्छ नि, so we are forgetting our nature हुन्छ नि। सो नेचरलाई बिर्सिँदै अरू अरू काम गरिरहेछ र बिस्तारै एक दिन यस्तो हाबी हुन्छ nature, then only will realize कि ए यसको कारणले गर्दाखेरि यस्तो भएर रहेछ भनेर ग्लेसियर्सहरू पग्लिरहेछ र त्यही अनुसार पोल्युसन बढिरहेछ, सबै थोक भइरहेछ होइन। So I think the humans are more focused on achieving new थिङ्सहरू हुन्छ नि, rather than maintaining what's there in this earth होइन।
technology.
So that's there
अनि I remember एउटा कुरा है, हाम्रो मेरो स्कुल डेजको हाम्रो सोसल स्टडिज टिचरले चाहिँ भन्नुहुन्थ्यो होइन, मान्छेले चाहिँ अब एज इयरिङ पासिङ बाई होइन, टेक्नोलोजीमा यति डिपेन्डेन्ट भइरहेछ कि यसरी नै उसले अब इन्भेन्ट गर्ने हो, यति नै टेक्नोलोजी डिपेन्ड हुने हो भन्यो भने चाहिँ पछि गएर कति हुन्छ नि अब इयर्स एन्ड इयर्स सेन्चुरिज पछि चाहिँ हाम्रो चाहिँ बडी स्ट्रक्चर कस्तो हुन्छ, दिमाग चाहिँ हामीले धेरै चलाउँछ अरे, त्यही भएर हाम्रो टाउको चाहिँ ठुलो हुन्छ अरे। अनि अब बडी पार्ट्स चाहिँ अलिक थोरै चलाउने, किन सबै कुरा त टेक्नोलोजीले गरिदिइहाल्छ, रोबोटले यताउता होइन। सो हाम्रो बडी चाहिँ Humpty Dumpty जस्तो हुन्छ अरे कि टाउको चाहिँ ठुलो, हातखुट्टा चाहिँ सानो।
might be, you never know.
You never know, that might happen हुन्छ नि। एभोल्युसन पनि त्यसरी नै भयो, हरेक रिसको एभोल्युसन चेन्ज भएको नि, whatever they अब comfortable using the most, त्यही अनुसार एभोल्युसन चेन्ज भयो र shape and sizes as well.
यस, हाम्रो पुच्छर हराए जस्तै होइन?
So guys, yeah, so guys, I hope you guys had fun today to answering all those questions.
Yes.
घरै बसेर पनि यहाँले जवाब दिन सक्नुहुन्थ्यो, दिनु पनि भयो होला जवाफहरू। What if भन्ने प्रश्न हो, हाइपोथेटिकल क्वेसन्सहरू हुन्। So we just wanted some fun and रमाइलो answers from you guys. We got those. So अहिलेको लागि चाहिँ बिदा माग्ने बेला पनि भइसकेको छ। And you guys enjoy, keep watching the show, keep watching other shows in Kantipur Television. र अहिलेको लागि दुवैजना बिदा माग्न चाहन्छौँ, saying have a great evening everybody. See ya.
Bye bye.
Hi guys, this is Shrija, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.